म तर्साउँदिनँ, त्यस्तो तर्साउने खालको मान्छे होइन।
हो रहेछ मान्छे।
यहाँ हेर्नुहोस्, सानो खालको एप्पल।
ज्याकेट लगाउँछु हौ म। भोक लागेको अवस्था हो।
अब तपाईँहरूलाई चाहिँ म यहाँ एउटा कुरा जानकारी गराउन चाहन्छु। जति पनि यो चिजहरू देख्नु भएको छ नि, यो कलर गरेको त्यो जति पनि संरचनाहरू देख्दै हुनुहुन्छ नि, यो तिजोकमा चाहिँ सबै श्रमदान र मान्छेहरूले पैसा उठाएर बनिएको रहेछ।
त्यो पट्टिको चाहिँ खतरा बद्दो रहेछ होइन।
Hello family members, welcome back to my another vlog भन्दा पनि ताम्जी भ्लग। Because थ्याङ बेले आज हामी घुम्न जाँदैछौँ अनि तिजोक भन्ने ठाउँमा घुम्न जाँदैछौँ। हामी चाहिँ चारजना छौँ। जीवन एउटा यात्रा हो अनि हामी एउटा यात्री हो, अनि यही यात्राको क्रममा यस्तो पसिना आउनुपर्छ।
यस्तो बाटो हिँड्दैन म।
उहाँहरूको गाउँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ।
ओ घर
घुम्ने जानेहरूको अवस्था एकदम बेहाल। एकजना, दुईजना अनि अर्कोजना। हाम्रो साथी एकजना फर्किसकेको छ यता यता कता कता। हामी तिनजना यहाँ बिजोक भयौँ।
छाता
छातासँग गयो।
छाता उडाउँदै उडाउँदै जानुभयो।
वीर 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 गोर्खाली आमा यो फेरि हात्रो। ए भगवान, खतङ लोक्ती मिलु नेम्पा। अब हामी यहाँ नौमी डाँडा बजार पुगिसकेको छौँ। यता रहेछ। यहाँदेखि हामी चाहिँ अब नौमी डाँडा बजार चाहिँ कटेर अब हामी चाहिँ बाटो हिँड्न थालेको छौँ। पैसा बचा के घुम्ने निकल लिया करो। वाह, ल हामीसँग यहाँ अर्ग्यानिक खानेकुरा, हामी अर्ग्यानिक मान्छे हो, मान्छे अर्ग्यानिक, खानेकुरा अर्ग्यानिक, सब थोक अर्ग्यानिक।
केही पनि हुँदैन।
अब यही अर्ग्यानिक अनि बिरामी भन्छ खाएर मिस्टेक गरेछु भन्दै बस्नु होला नि। अन्त यस्तो सिरियसको बेला कसलाई
हेलो, अब पुग्न आँटेको, अब 15 मिनटमा पुग्छु। अँ किन पो? ल ए दिव्या घर गएको छैन, थाहा छैन रहेछ भनेपछि म त थर्काउनै परेछ भने डर लाग्दै डर लाग्दै फोन उठाएको ल लोक्ते अब
ए साह्रै बा गाली खान्छ कि अन्त भिडियो गरेको त। ओ के छ त?
आरा लोक्ते।
यो चाहिँ हाम्रो गाउँको केटाहरूले एक्लै उचालिदिन्छ यस्तो चाहिँ त्यो गोलियाहरू चाहिँ। भाइ साहब यो के लेख्यो यार? आहा, घर छाड्यो भन्दैमा नि यहाँ त लाफन्दार गरेछ त हौ। ऊ बन्दुक खतरा छ है, बन्दुक त आमा। हौ खतरनाक पो देखियो त हौ। यहाँ खतरा लेखेको छ, यहाँ हेर्नु सक्नुहुन्छ के लेखेको छ? Dash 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 dash. आमामामा हाल गुस्सा कसको छोरा हो कि छोरीले लेखेको त्यस्तो? देखो यो चाहिँ महल हो। तुम दोनों कुछ फिक्र मत करना, मैं जरूर वापस आऊंगा, मैं आऊंगा। मत रो मत रो, ऐसे मत करो, मत रोना, मैं वो लेके आऊंगा आऊंगा। हाँ।
साँच्चीकै सर्पाले हान्छ अनि थाहा हुन्छ यार मलाई। एकछिनै कता बाटो त आमा यस्तो छ त अन्त। अरे ए एकछिनै, ए जङ्गलमा पनि चस्मा नछाड्ने। ल टिप्नु सकिन्छ यहाँ। ल यहाँ रहेछ। ए भरे अन्जानमा अनि यहाँ देउता लाग्यो अन्त हात यस्तो लाग्यो भने त गाह्रो हुन्छ त। ताग्रा हेर्नुहोस्, मेल चाहिँ यहीँनिर फलेको छ क्या, यहीँनिर हेर्नु सक्नुहुन्छ। यस्तो छ यहाँ चाहिँ अम्लिसो बारी रहेछ, उ त्यो घर चाहिँ छोडेको रहेछ होइन। अब यो चाहिँ टिपौँ न त, ए गोजीमा हाल्ने हो यो होइन। यही छ यार। मैले झार्नु सकिनँ हल्लाउ। Set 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 set. होचो भएछु नि, एउटा पनि झार्नु सकिनँ यार।
गोजीको पछाडि दबाउँदै
अघि सुनेको तर थोरै मात्रै ल्यायो,
डर हुन्छ हौ
यति मात्र भयो। झोलामा मुखमा हालौँ त। ल ल छिटो छिटो। यो अब यस्तो अमिलो हुन्छ कि होइन,
बेलामा।
यो यस्तो अमिलो हुन्छ कि अब यसमा चाहिँ पिरो खर्सानी र नुन भएको भए झन् मजा आउँथ्यो क्या। छिटो छिटो। आमामामामा साह्रै अमिलो पाउँदो रहेछ त हौ। कस्तो कमलो माटो हो यो। यता माथितिर चाहिँ सबैभन्दा बढी चाहिँ अम्लिसो खेती गर्दो रहेछ। बाटो फेरि कन्फ्युज। पुग्नु अझै आधी घन्टा पाइनी हौ।
आधी घन्टा अनि
धन्यवाद दाइ। दाइले चाहिँ मेरो भिडियो हेर्नु हुँदो रहेछ होइन, खुसी लाग्यो।
लाइक पनि गरिदिरहेको हुन्छु। दाइ त होइन, म त
युट्युबमा ए ल भाइ नि त त्यसो भए।
भाइभन्दा नि सोल्टी पर्छु नि हामी।
ए सोल्टी कहाँ हो तपाईँको?
तल युन्सो चिन्नुहुन्छ?
युन्सोको पो
तल मनु, उसको सालो नि।
मनु चिन्छु नि। ए मनुको सालो हो। अरे हो, सोल्टी राजा पो रहेछ त। कहाँदेखि हो नि?
हामी माथि पुगेर आएको नि।
ए कहाँ कति लाग्छ यहाँदेखि अब?
अब यहाँ त लाग्छ बिस्तारै जाँदा लगभग 15-20 मिनट जति लाग्छ।
अमाइ ए भगवान्,
त्यहाँदेखि अझै माथि जानुपर्छ।
ए त्यति टाढो भयो अझै। ए भगवान्, त्यसो भए त गाह्रो पो रहेछ त।
बाइकबाट आउनुभएको तपाईँहरू?
छ नि त बाइक हामीसँग।
दुई खुट्टे बाइकबाट?
अँ दुई खुट्टे बाइक नि।
ठिक छ।
ल हस् त। ल ल ल ल ल तिम्रो लागि फुल टिप्छु म, मनु परे केसमा ए कानमै सुरिनु। वाउ हेर्नुहोस् कि अब तिजोक जाने बाटोको अवस्था यार। यो रोड हो क्या, अब रोडमा यत्रो यत्रो खडल छ है। हमने कर दिखाया, हमने कर दिखाया। अब हामी तपाईँलाई देखाउँछौँ कि हामी यो हेर्न लागि कतिसम्म धोसारिँदै आछौँ।
हिँडेर आयो।
यहाँ हेर्नुहोस्, हेर्नुहोस् यही ठाउँलाई हेर्न नि। चल्ते हे ए स्वर्ग पुगियो। अब हेर्नुहोस्, अब नोगेन याक्थुङको भ्लग
ए तामजी भ्लग।
हेर्नुहोस्, अब नोगेन याक्थुङको भ्लगमा तपाईँहरू हेर्न सक्नुहुनेछ पास्तरको एकमात्र पर्यटकीय स्थल एकमात्र भन्दा पनि अरू पनि छ, तर यो तिजोक पनि तपाईँहरूले देखाउँदैछ नि त होइन। तपाईँहरू भाग्यमानी आउनुहोस् तिजोकमा।
ए त्यस्तो कुद्नु भने त म झन् सक्दिनँ नि। राम राम राम।
मेरो क्यामेराम्यानले अलिक मलाई खेदाउन सकिरहेको छैन। ले चलो यता त फेरि बाइक छ त अनि। ल यही रहेछ है तिजोक, हेर्न सक्नुहुन्छ। अब म चाहिँ सबैभन्दा बढी चाहिँ अर्ग्यानिक ठाउँमै बस्न चाहेँ। आमामामा आनन्द क्या यो। अब यहाँ चाहिँ अब के के छ अझै हामी हेर्नुपर्छ। लु बस्नु बस्नु।
एकछिन
अब हेर्नुहोस् म यस्तो हल्लाइदिन्छु। आमा म गरौँ हौ, म ठेल्नु सक्दिनँ क्या हो। यो चुट्यो भने त हौ भाइ जतै हुन्छ। अरू पिसाब फेर्नको लागि ठाउँ चाहिँ उ त्यो होला क्या। यहाँ हेर्नुहोस् यो रहेछ क्या तिजोक भन्ने ठाउँ चाहिँ यस्तो रहेछ, हेर्न सक्नुहुन्छ है तिजोक। सल्लाहहरू कस्तो शीतल, आमा कस्तो शीतल हावा आउँदो रहेछ क्या। ओ यहाँ त तर भिड छ यार यतापट्टि। यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ रुखमा चाहिँ त्यो रातो र सेतो कलर हो कि के हो यार, कि चुना खै के हो, माटो के हो के हो। यो चाहिँ बस्ने ठाउँ रहेछ तर पुरानो भइसकेको छ। यहाँ चाहिँ खासै मान्छे नबस्दो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ पूजा पनि हुँदो रहेछ। होइन यो के को हो? यस्तो हेर्दा त किराँतहरूको जस्तो लाग्यो। अब यता मुनतिर चाहिँ एउटा ठाउँ रहेछ, के भन्दाखेरि के अरे के भन्दै थियो, गाईथुन र एउटा मादल बज्ने पनि ढुङ्गा छ अरे क्या। अनि त्यसको लागि चाहिँ अब यता तलतिर छ अरे, कस्तो छ त्यो चाहिँ थाहा भएन, अब गएर हेर्नुपर्ने हुन्छ। 2 मिनट जस्तो लाग्छ अरे धेरैमा। यहाँ आइयो तर अब हुन्छ नि सबै थोक त हेर्नु पऱ्यो नि त हामीले। यहाँ आइसकेपछि त्यो चिज हेरिएन भने त भएन नि त। गुफा पनि पो छ कि के भन्दै हुनुहुन्थ्यो, गुफा नि छ अरे होइन। अनि यता पारी चाहिँ कहाँ हो? ए फाक्ते पिम्बुङ यता हो। उता माथितिर चाहिँ एउटा खै त्यो मादले ढुङ्गा हो कि बजा त्यो बजेन, यो त होइन होला कि यही हो,
होइन हौ त्यो मन्दिर हो।
बज्छ अरे नि त। अनि त्यही भएर म चाहिँ यस्तो चेक गर्दै जाँदैछु ल। ठाउँहरू यस्तो शीतल रहेछ क्या हिँड्नलाई, हिँड्दा आनन्द। यहाँ चाहिँ तर पुरै यो चाहिँ पुरै होइन ढुङ्गा झरेर हो कि के हो यो।
कहाँ छ हौ?
यो ढुङ्गा ओकिएर हेर्नु त बाटो यस्तो बनाएछ क्या यहाँ सिँढीको उ त्यो जुन यो चाहिँ एकदम लुलो छ है। यहाँ हेर्नु ल, पुरानो धेरै पुरानो भइसकेको रहेछ क्या यो, पुरै हल्लिन्छ ऊ। त्यो पुग्यो त्यहीँ रहेछ। ए ल यहाँ होला भन्दै कुरा आइसकेको छ। ए यहाँ रहेछ यार। ल खै मादल बज्दैन त अन्त।
खै त्यो गुफा चाहिँ रहेछ।
ए गुफा रहेछ, छिर्नु मिल्ने, ए छिर्नु मिल्दो रहेछ, ल बल्दो रहेछ।
लाइट बेला त
यो ब्याग अब हामीले चाहिँ यो ब्याग यहाँ राखौँ होइन, यो पसौँ न, नपस्नु नि।
फोन बोक
ल अब यता हेरौँ है त।
हेर्न जानु
ओ कस्तो साइको अम्मा, यो गुफामा त अनि चेप्टिन,
छ हौ, सेफ्टी छ।
ओ छिरिँदैन त।
नछिरौँ मलाई,
आउनु न त्यति आइसकेपछि
छिर्दिनँ त नि।
आउनु न, बिस्तारो आउनु है। हेर्नुहोस् गुफा, त नि पानी खस्दैछ त।
नगेन दाइ कता हौ?
यो पितो
लुगा त अहो
के हो अझै माथि। अमा ओ यो त यता एकछिनै अमा यी अट्दैन त अन्त।
किन
अया ठोक्यो आठ।
ज्याकेट लाउँछु म। ल ल ल,
ओहो
कहाँ माथि हो?
यहाँदेखि उकालो रहेछ। यता कता हो? यता यहीँ टुङ्गियो तर। ए होइन जान्दो रहेछ एकैछिनै।
जाने म त आउँदिनँ।
अट्छ अट्छ चिकिप चिकिप पान्दा। ए ल यो यसले मलाई देखाउनु त एकैछिन।
एकैछिनै कहाँ जानु यतादेखि माथि?
एकछिन ल म उतादेखि अलिकति खिच्छु ल।
कता हो?
यता चाहिँ कहाँ? ए यहीँसम्म मात्र रहेछ क्या तर।
कहाँ छ? यति नै हो,
यो फोन पुरै धुम हुँदैछ तर। त्यो त फुस्रे ढुङ्गा रहेछ है।
यति नै हो।
यति नै रहेछ
यहाँ चाहिँ छिरेको त पनि
यहाँ। यो के हो यस्तो यार? यो पाल पाल छ होइन, यो केले बनायो यो पाल होइन? यहाँ पनि हेर्न सक्नुहुन्छ यो कस्तो छ क्या, यो केले बना जस्तो क्या यस्तो यो। यी हेर्नु त यो के हो यस्तो यार? ऊ यता पर पुरै पाल पाल रहेछ होइन। यहाँहरूतिर यस्तो छ, यो ढुङ्गाहरू खसेर भए रहेछ यस्तो होइन। यहाँ चाहिँ नि पानी क्या यो, यहाँनिर पानी पनि रहेछ अलिकति। यो यस्तो चेप्टो छ क्या यो, मान्छे निस्किने कम त गाह्रो हुँदैन अब यहाँ। पानीको थोपाहरू मेरो हातमा पर्दैछ क्या, हेर्नु है यस्तो रहेछ। यो चाहिँ कस्तो छ क्या यो के होला यस्तो, हेर्नु सक्नुहुन्छ है। यो कस्तो छ क्या, पानी झरेर होला क्या, यो पानीले गर्दाखेरि यस्तो भएको होला क्या योहरू। यहाँ हेर्नु पानीको थोपा, यो पानीको थोपा हो यो, यी झऱ्यो। यो माटो माटो गनाउँदो रहेछ है। यतातिर हेर्नु सक्नुहुन्छ यी यस्तो छ क्या, यो कस्तो रहेछ यो। यो हेर्नु त यो माटो जस्तो देखिन्छ, यस्तो गर्दा छरिन्छ कि जस्तो देखिन्छ, तर छरिँदैन क्या यो, कस्तो रहेछ यार। अनि मुनि मुनि यस्तो रहेछ। अम्मा यहाँ त नि कसले बजायो फेरि जिन्दगीको के छ र भर भन्ने टेन्सन हुने गरी। ल ल
यो ढुङ्गा मात्रै
उफ
कुन रे हौ मादले ढुङ्गा खै त?
हो त्यो हो। ल अब हामी मादले ढुङ्गातिर जाउँ न त। कुन रहेछ मादले ढुङ्गा? बजाइ हेर्नु।
यहाँतिर चाहिँ हातहरू राखिरहेको थाहा छैन, हातहरू दुख्छ कि त्यो होइन, त्यतिखेर
अरू ढुङ्गाहरू बज्दैन क्या यी। यिनीहरू चाहिँ ए यतापट्टि झन् मजाले बज्दो रहेछ। एकचोटि खिच्नु त। ए मुनितिरदेखि खिच्नुहुन्छ, म बजाउँछु। ए त्यत्तिकैदेखि ल।
लाइट मार त, यो लाइट मार न।
अँ बज्दो रहेछ।
उठ्यो
चाडपर्व तिहारको रमझम सबले आशिष धमाधम।
त्योपट्टिको चाहिँ खतरा बज्दो रहेछ है,
अब यिनीहरू चाहिँ बज्दैन, यिनीहरू चाहिँ बज्दो रहेछ। खै त यो, खै
जस्ट यहाँ हो भनेर देखाउनु मात्रै रहेछ।
दिनु त ल। यो के हुन्छ क्या यहाँ, के हुन्छ र यस्तो चाहिँ ढुङ्गा कसरी बज्छ भन्ने क्या, यो पुरै बजिरहेछ क्या। अब हेर्नु है, यो ढुङ्गा होइन, यो ढुङ्गा सेम छ क्या, ए टु जेड छ, तर यो बज्छ, यो बज्दैन क्या, यो पनि बज्दैन। ढुङ्गाहरू सेम हो क्या।
प्ल्यात प्ल्यात बज्छ।
हेर्नुहोस् यस्तो छ यो मादले ढुङ्गा बाटो। अनि यहाँनिर के हो यो, यो के यहाँभित्र त के के पो हुन्छ होला, एकचोटि खदालेर हेरौँ न।
माथिको उयो
चाहिँ के यस्तो यो हेर्नु त, यहाँ ढुङ्गाहरू चाहिँ कस्तो छ क्या, यो ढुङ्गाहरू कस्तो त्यो के के बटारेर राखेको जस्तो। यो एउटा हेर्नु कागजको त्यो ऊ जस्तो छ। यो के हो यस्तो? अब यो हेर्दाखेरि यो माटो जस्तो छ क्या, बालुवा जस्तो, यस्तो गर्दाखेरि छरिन्छ जस्तो, तर छरिँदैन क्या यो, यस्तो दह्रो छ यो। हामी यहाँ पनि गयौँ, यहाँ पनि गयौँ, यहाँदेखि यता माथितिर जाने बाटो छ, कहाँ जाँदो रहेछ? चलो फलो मी। हेरौँ त। साँच्चै आज त एडभेन्चर के के अरे, एडभेन्चरै हो त हाम्रो दिन त। तर अघि गुफामा पानी मेरो ढाडतिर परेछ क्या, यो हेर्न सक्नुहुन्छ यहाँतिर।
सबै लुगा दाग लाग्यो।
ए गाईथुन भन्ने ठाउँ यता होला नि त। ल फेरि यता त नि यस्तो छ त, अब कहाँ हो कि सबकट बाटो हो? यता पनि छ, जाउँ न त।
यहाँबाट फोटो खिच्दा बब्बाल।
ओ मा, ओ भाइ साहब यो क्या है? ओ बुई।
ओए वर्षा, रूपान्तीको माइती होइन उ त्यो?
तिजोकबाट यदि तपाईँहरू तिजोकमा घुम्नु आउनुभयो भने चाहिँ त्यता माथि त घुम्नुभयो ठिक छ, तर यहाँनिर एउटा गुफा छ, गुफा त्यहाँनिर मादल बज्ने ठाउँ भन्छ। अनि त्यसपछि यो ठाउँ चाहिँ नछुटाउनु होला ल। यो ठाउँदेखि यति राम्रो फोटो भिडियो आउँदो रहेछ कि हेर्नुहोस् क्या, एकचोटि भ्यू नै एकचोटि हेर्नु न, आफै हेर्नुहोस्, आफै हेर्नुहोस् क्या कस्तो बवाल छ।
मेरो काकीको माइती हो।
अनि यहाँदेखि चाहिँ धेरै ठाउँहरू देखिन्छ ल। अहिले चाहिँ यो घाम यतादेखि आयो नि त, त्यही भएर हल्का यो यस्तो खालको देखियो, नभए अझै बवाल देखिन्छ। उता पर उ त्यो के बजार अरे, पञ्चमी बजार होइन? अनि उ त्यो चाहिँ कुन हो यो?
त्यो चाहिँ थाहा भएन।
उ त्यो चाहिँ
यो फाक्ते पो, त्यो इम्बुङ हो, यता खै के हो।
ओ सात
अनि यो यसलाई सार्कीटार भन्छ होला होइन है? सार्कीटार, उ त्यो सत्यरूपा।
उ त्यो यो गाउँ पनि एकदम राम्रो लाग्यो थोरै।
त्यो धुवा उठिरहेछ नि त्यहीँ मासतिर चाहिँ मेरो साइली काकीको घर माइत
यो घर कस्तो राम्रो क्या, यो उ त्यो गाउँ चाहिँ, उ त्यो यो चाहिँ होइन, उता झुरुप्पै छ नि, त्यो रेड कलर भएकै घरहरू कस्तो बवाल है गाउँ, मजाको चट्ट बसेको।
रेड कलरको। ए अँ, त्यो सत्यरूपा यता स्याग्रुम्बा होइन, त्यो सत्यरूपा यता स्याग्रुम्बा,
ए त्यो चाहिँ ए ए ए ए ए ए
अनि पारी फाक्ते, अनि उ त्यो इम्बुङ। अब हो
वाउ, यहाँदेखि त यस्तो बवाल देखिन्छ। फेरि यहाँको भ्यू चाहिँ कस्तो भन्दाखेरि यहाँ हरियो धानहरू सबै छ नि त, त्यही भएर यहाँ नछुटाउनुहोस् क्या।
ल अहिले फेरि
ल अब यता लु अगाडि, अब यी म अगाडि हेर्नु ल, म बाटो हेर्दै हिँड्छु नि त।
अगाडि हिँड्नु।
ओके छ त आजको हाम्रो एकछिन यो बाटो हेर्नुहोस् ला, बाटो खतम भयो कि क्या हो छ। यता हेर्नुहोस्, हामीसँग त आजको दिन त साँच्चै रमाइलो दिन पो भयो त हो। ए भगवान, घाँस दाउरामा गएको जस्तो भएको छैन?
घाँसहरूमा अब त त्यति नै गाह्रो भयो, तर म लुङ्गी लगाउनेलाई अलिक गाह्रो भयो।
घाँस दाउरामा गएको जत्तिकै फिल हुँदै होला क्या। ओ यहाँ फेरि हामीले खानेकुरा पायौँ क्या, जङ्गलमा खानेकुरा पनि पाउँछ। उता माथि झन् फलेको छ यस्तो, अघि हामीले खाए जस्तै। छिटो छिटो भङ्गेरो।
मलाई एप्पल।
यी वाउ, यहाँ हेर्नु क्या, ए एप्पल,
एपिपी एप्पल।
यहाँ हेर्नुहोस् सानो खालको एप्पल। यता तल चाहिँ अब दुईजना एकदम सिरियसमा आयो क्या, छिटो छिटो। ओहो यहाँ गम भेटियो ल, गम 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 गम। यहाँ हेर्नुहोस्, पहिला हामी चाहिँ यस्तोले साह्रै के के टाल्थ्यौँ क्या, यो गम हो।
हो र, यस्तो चिज चाहिँ के हो नि?
यसले टाँसिन्छ, यो थाहा थिएन, यो गम हो नि, हाम्रो गाउँतिर लास्टै पाउँथ्यो यो। यो काटेर भित्र गिलित गिलित हुन्छ कि, यही त भरेर ऊ ल्याउँछ के होला नि सायद। यो गम हो। अनि यहाँ चाहिँ सिरो
खाने कुरा जस्तै
खाने होइन। ला हामी त
के अरे?
यस्तो ठाउँमा पुग्यौँ त हौ। ला यता हो, यता बाटो यतै होला। अघि सेतो गुराँस कि के पनि कुरा आउँदै थियो, के भयो के भयो, किनार क्या के भयो?
ए त्यो उयो हेर्दै हुनुहुन्छ।
ए एकचोटि हेर्नु न, यस्तो च्याप च्याप हुन्छ क्या, सुकेपछि टाँसिन्छ त्यो।
एडभेन्चर हो यो।
एडभेन्चर हो क्या यो भनेको।
तिमीहरूलाई कस्तो थाहा नभएको यति कुरा। पर त्यो सिँढीबाट हिँडेको भए खुट्टा पनि दुख्थ्यो क्या, गलेको महसुस हुन्छ। यहाँ त रमाइलो पो हुँदैछ त। हेरौँ त, ऊ
कता यहाँ उकालो त्यता हो र बाटो?
यतै मारेको छ।
अब यता कुरो त झन्
कता उकालो जाऊँ के त जाऊँ,
उतै जाउँ, उता जाउँ, यता कुरो छ।
यतै मारेको छ नि त, त्यही भएर बाटो यतै हो। ओइ
जानु हुँदैछ।
झन्डै अन्तिम संस्कार हुँदैछ यहाँ। गाह्रो छ।
कुरो त
यो हेर्नु, यो यहाँ यस्तो छ है। ल यहाँ हेर्नुहोस्, हामी यहाँ छौँ, यहाँ अहिले बसिरहेको छौँ यता। अनि मसँग चाहिँ पानी छ, तर जुठो लागेको छ। अनि उहाँहरूले खानुहुन्न, यी खाने।
दिनुपर्छ जुत्ता लगाउने
लिनुहोस्
नखाने
लिनुहोस्।
त्यो दिनुपर्छ जुत्ता लाउनु भयो नि त नि।
खाँदैन क्या। होइन होइन, त्यस्तो होइन, मैले अगाडि नै जुठो लगाएको, फर्स्ट टाइममै जुठो लगाएको, स्टार्टिङमै लगाएको। आ पानी खुवाएको लागेन साँच्चै? पानी पानी पानी।
त्यसो नभन्नु न, मेरै खानु लागेको।
साँच्चै मलाई त तिर्खा लाग्यो। उयो के अरे, उयो सेसेमा बहिनीको चाहिँ हातमा के भयो अरे,
के भएर सिरुले घोचेर यी
यता देखाउनु त।
काठ निक्ल्यो।
हेर्नुहोस् त्यहाँ। अब यहाँनिर फेरि यहाँ फोटो खिच्नुपर्छ सिरुमा। सिरुमा राम्रो आउँछ फोटो, त्यही भएर अब हामी फोटो खिच्छौँ गाइजहरू। यहाँ अब होइन यस्तै छ तिजोक भन्ने ठाउँ, हल्का जाडो जाडो पनि छ। एउटा ज्याकेट पनि ल्याएर आउनुहोस्। मैले त सर्ट मात्र लगाएको, हल्का जाडो भएर छ। यस्तरी बोल्ने मान्छेहरूलाई चाहिँ थु गरेर लाम दिनुपर्छ। ल फोटो खिच्नु। ल अब हामी जाने बाटो यो। हम लोग यहाँ परे, अब जाउँ होइन।
एडभेन्चर चलो यतै होला।
यति साह्रो एडभेन्चर हो नि हामी।
उता त छैन नि।
खै त्यहीँनिर परेको छ।
के गर्दै गर्दै फर्किनु भनेको त सर्प भन्दा त भोक लागेको अवस्था हौ।
यो हेर्नु सक्नुहुन्छ हाम्रो बाटो। हे यस्तो मुला मिगिर
नतर्साउनु नि, नतर्साउनु, यस्तो माथि सासु गयो भने
म तर्साउँदिनँ, त्यस्तो तर्साउने खालको मान्छे होइन।
हो रहेछ मान्छे। आया बिस्तारै न टेक्दैछ पछाडिबाट खुट्टा।
के भयो? ल त्यो
उता नचल्छ।
हेर्नु क्या हाम्रो बाटो यस्तो छ है। ओ 20 वर्ष पछाडि के छ? हाम्रो बाटो हेर्नुहोस्, हेर्नुहोस् यस्तो छ होइन। हामी यस्तो ठाउँमा हिँड्दैछौँ, हामी तिनजना छौँ। हम एडभेन्चर। यता पनि छ बाटो, यता पनि छ, यता घाम छ, यता हामी तिनजना। हम लोग तीन है बहुत।
कति धेरै बाटो हिँड्नु
ला
ल
ला मम्मी ए बाटो रहेछ त,
आमा कुरो ला सरको पो पेल्नु लाग्दैन, हाम्रो त लागिहाल्छ नि।
सबैभन्दा धेरै मेरोमा लाग्छ नि। फाइनली अब हामी पुग्यौँ यहाँ, बाटोमा पुग्यौँ, बाटोमा पुग्यौँ, बाटोमा पुग्यौँ। यी च्याप च्याप अड्किन्छ नि हौ यहाँ। हेर्नुहोस् हामी कस्तो खतरा होइन, हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ।
हेर्न गम
खै यता यता ल्याउनु न, खै कस्तो हात देखाउनु त। यो गम हो क्या, टाँसिन्छ क्या। चल्ते मैले गर्दाखेरि आज त्यसमा नयाँ चिज चिन्नुभयो होइन।
तपाईँहरूले गर्दा पनि सायद चिने होला न,
सेल्लापले मलाई अस्ति भ्यू टावरमा दिदी यो खानेकुरा होइन नि त।
होइन गम हो। अब यता पर चाहिँ के छ थाहा छैन, चल्ते उकालो। के भयो अरे, भोक लाग्यो?
भोक लाग्यो।
टेन्सन नगर्नु न, मसँग 20 रुपियाँ छ त। अहिले चाहिँ घाम पनि रातो हुन थाल्यो। हेर्नुहोस् ल, फाइनली हामी पुगिसक्यौँ यो ठाउँमा। उता झुला झुलामा बस्नुपर्छ क्या। अहिले चाहिँ तिजोकमा हामी तिन मात्र, बाँकी त कहाँ जानुभएछ। अब तपाईँहरूलाई चाहिँ म यहाँ एउटा कुरा जानकारी गराउन चाहन्छु। जति पनि यो चिजहरू देख्नु भएको छ नि, यो कलर गरेको त्यो जति पनि संरचनाहरू देख्दै हुनुहुन्छ नि, यो तिजोकमा चाहिँ सबै यो सरकारले, कुनै पनि सरकारले चाहिँ त्यो त्यस्तो यो ठाउँको के भन्छ विकासको लागि त्यस्तो जुटाएर छ। यो त अहिले भर्खर झरेको होला है, यो अघि यति तल थियो र अन्त यो अहिले भर्खर झऱ्यो। यो सबै ठाउँ चाहिँ कस्तो भन्दाखेरि यो बनाउँदाखेरि चाहिँ सरकारको लगानी होइन रहेछ क्या, यो चाहिँ व्यक्तिगत भन्दा पनि यो यहाँ वरिपरिको मान्छेहरूले चाहिँ श्रमदानदेखि अनि यो सबै सहयोगबाट बनिएको रहेछ। हेर्नुहोस्, तिजोक घुम्नु आउनुभयो, तिजोक चाहिँ घुम्नु आउनुभयो, तर तल त्यो जुन छ नि गुफामा जानु भएन, अनि त्यहाँ जानु भएन भने चाहिँ यो चाहिँ सबै यो मानव निर्मित भयो नि त, यिनीहरू त सबै बनाएको हो, तर तलकोहरू चाहिँ नेचुरल हो क्या, वास्तविकतामै भएकोहरू क्या, पहिलादेखि नै भएको चिजहरू रहेछ है।